नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बनेको छ र यो सरकारले राम्रा र धेरै ठुला ठुला काम गर्दछौँ भनेर बजेट भाषण मार्फत, नीति तथा कार्यक्रम मार्फत र त्योभन्दा पहिला चुनावको बखतमा उसले घोषणा पत्र मार्फत सार्वजनिक गरेको थियो। उसले सार्वजनिक गरेका कतिपय कुराहरूमध्ये अर्को बजेट मार्फत हामी वृद्ध भत्ता बढाउँछौँ भनेर प्रधानमन्त्री अहिले पनि बोलिराख्नु भएको छ। यो अवस्थासम्म आइपुग्दाखेरि सरकारले गर्नुपर्ने कामहरूको लक्ष्य निर्धारण नै गर्न सकेन भनेर स्वयं वामपन्थी नेताहरू नै पनि आलोचना गरिराखेका छन् सरकारको। र नेपाल कम्युनिस्ट पार्टीभित्रकै कतिपय नेताहरूले पनि सरकारले अलि सोचे जस्तो काम गर्न सकेको छैन भनेर उसप्रति अलिकति आक्रामक ढङ्गबाट दुखेसो अलि तिखो टिप्पणी कतिपयले व्यङ्ग्य पनि गरिराखेका छन्। सरकारले लक्ष्य निर्धारण गर्न नसक्नु, 2/3 मत प्राप्त गरेर पनि बलियो सरकारको जस्तो ढङ्गबाट अघि बढ्न नसक्नुको खास कारण के हो त? अनि यो सरकारसँग जुन ढङ्गको अपेक्षा गरिराखिएको थियो त्यो अपेक्षा पुरा नभएपछि अब राष्ट्रिय जनता पार्टी भन्दैछ छठसम्म हामी कुर्छौँ, त्यसपछि तिमीलाई दिएको समर्थन हामी फिर्ता लिन्छौँ भनेर। यो प्रकृतिको अवस्था जब आइराखेको छ भने सरकार किन अलमलमा रहेको छ? सरकार किन कुहिरोको काग जस्तो भएको छ? आजको अङ्कमा हामी मूलत 2/3 मत प्राप्त सरकार यस्तै अलमलै प्रकारको नै हुन्छ भनेर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यति बेला एकजना त्यस्ता विश्लेषक हुनुहुन्छ युग पाठक, उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
यो प्रधानमन्त्रीले अस्ति बोल्दै पनि हुनुहुन्थ्यो कि सरकारले राम्रा काम गरेको छ भनेर, र जनतालाई आश्वस्त पार्नलाई उहाँले हप्ता दिन अघि जस्तै लाग्छ मलाई उहाँले कि यो वृद्ध भत्ता चाहिँ अर्को बजेट मार्फत बढाउँछौँ भनेर। सरकार यो ठाउँमा पुगेको जस्तो लाग्छ तपाईँलाई कि अब के राम्रा काम गर्न सकिएन, अब फेरि एक चरणको आश्वासन दिउँ भन्ने ठाउँमा पुग्यो जस्तो लाग्छ तपाईँलाई?
त्यो चाहिँ सरकार आफैले बोलिरहेछ। जस्तै प्रधानमन्त्री आफैले पनि पहिलाका सरकारहरूले चाहिँ के त्यस्तो चमत्कार गरेका थिए र हामीलाई अहिले भन्ने भनेर भनिराख्नु भएको छ। हाम्रो आलोचना चाहिँ अनावश्यक ढङ्गले भइरहेछ भनेर नेकपा र सरकारमा भएका एक थरी नेताहरूले बोलिरहेछन्। अनि भर्खरै विष्णु रिमाल प्रधानमन्त्रीको सल्लाहकारै हुनुहुन्छ, उहाँले पनि त्यही भन्नुभयो होइन। यहाँबाट के थाहा हुन्छ भने सरकार आफैलाई थाहा छ कि हामीले काम गर्न सकेनौँ र हामीले काम गर्न नसकेको कुरो चाहिँ तपाईँहरूले यसरी बुझिदिनुहोस् कि अझै दिन बाँकी छ, हामी गर्दैछौँ भन्ने प्रकारको उहाँहरूको स्पष्टीकरण देखिन्छ। र अझ कति ठाउँमा चाहिँ हामीलाई किन भन्ने, अरूले चाहिँ के गरेका छन् र भनेर टार्न खोजेको जस्तो पनि देखिन्छ। त्यही भएर यो चाहिँ हामीले भनिरहनु पर्ने अथवा कसैले विश्लेषण गरिराख्नु पर्ने कुरा नै रहेन, उहाँहरूले आफै भनिराख्नु भएको छ।
उहाँहरूले नै भनिराख्नु। यो काम गर्नु नसक्नुको पछाडि चाहिँ तपाईँले हेर्दाखेरि चाहिँ अब सरकारसँग मत पनि छ, त्यति दिग्गज नेताहरू पनि छन्, जेल नेल प्रवास सबै बसेका नेताहरू पनि छन्, अध्ययन गरेका नेताहरू पनि छन्, त काम चाहिँ किन गर्न सकेन यसले?
मलाई के लाग्छ भने काम के गर्ने भन्नेमा उहाँहरू सुरुदेखि नै स्पष्ट हुनुहुन्थेन।
त्यो लक्ष्य त उहाँहरूले घोषणापत्र जारी गर्नुभएको छ।
हो, केही मोटा कुराहरू हुन्छन् क्या हाम्रोमा। केही मोटा कुराहरू कसरी हुन्छन् भने जस्तै तपाईँले भन्नु नि वृद्ध भत्ता बढाउने कुरो, वृद्ध भत्ता बढाउने कुरो आफैमा नराम्रो कुरा त होइन, तर वृद्ध भत्ता बढाउने कुरोले राष्ट्रको उत्पादकत्व बढाउँदैन, अर्थात् समाजको उत्पादकत्व पनि बढाउँदैन। तर उहाँहरूले त्यो नारा दिनुभयो वृद्ध भत्ता 5000 पुर्याउँछौँ भनेर। अब अहिले आएर त्यही नारामा फेरि एकपटक होइन अहिले गर्न सकिएन अर्को साल गर्छौँ। वा यदि यो सरकार चाहिँ अल्पमतको हुन्थ्यो अथवा गठबन्धन सरकार हुन्थ्यो भने उहाँहरूले पहिलो नम्बरमा वृद्ध भत्तै बढाउनुहुन्थ्यो। हेर्नुहोस्, यो 5 वर्षलाई ढुक्कको सरकार भयो नि त होइन, त्यसकारण वृद्ध भत्ता बढाउँदै गरौँला, अनुत्पादक चिज हो भन्ने उहाँहरूलाई पनि थाहा छ। र वृद्ध भत्ताको कुरा मैले किन गरेको भने उहाँहरूले वृद्ध भत्ताको कुरा जसरी हचुवाको भरमा बोलिराख्नु भएको थियो नि, त्यसै गरी उहाँहरूले के गर्ने भन्ने बारेमा पनि हचुवाकै भरमा कुरा गरिराख्नु भएको थियो। जस्तै डबल डिजिट ग्रोथ भने 2 अङ्कको वृद्धि दर गर्छौँ, अब त्यो वृद्धि दर कसरी गर्छौँ थाहा छैन होइन।
ग्रोथ हो, वृद्धि दर,
जस्तै उहाँहरूलाई कस्तो लाग्छ भने इथियोपियामा एकचोटि मैले यसो त्यहाँ हेरेको थिएँ कि इथियोपियामा कस्तो रहेछ भने चिनले ठुलो लगानी गरेको, जस्तै कि तपाईँको चाहिँ टेलिकममा लगानी गरेको, टेलिकम इन्डस्ट्रीमा अनि एयरपोर्टमा लगानी गरेको, त्यसले चाहिँ केही मात्रामा रोजगारी पनि दियो अनि केही मात्रामा त्यसले वृद्धि दर पनि बढाएको, अङ्क बढाएको देखायो क्या।
बढायो।
अनि त्यहाँ मान्छे दङ्ग, यति धेरै वृद्धि दर आइरहेछ भनेर त्यहाँ मान्छे दङ्ग। त्यहाँको र यहाँको अवस्था उस्तै त होइन, तर त्यहाँका मान्छे पनि अहिले छक्क पर्न लाग्छन्, होइन यही वृद्धि दरले त हुँदो रहेनछ भनेर। न हाम्रोमा चाहिँ हो त्यस्तो प्रकारले क्या वृद्धि दर चाहिँ ल्याउने, जस्तै 10वटा हाइड्रो पावर बनाउला, रेल लिएर आउला अनि वृद्धि दर बढ्छ।
भनेको सरकारसँग प्रष्ट एउटा तपाईँको भाषामा भन्यो भने मोटो अर्थमा उसले यसो गर्छु चाहिँ भन्यो, तर त्यसलाई पुरा गर्नको लागि के कार्यक्रम ल्याउने, त्यसलाई कसरी पुरा गर्ने योजना बनाउने भन्ने कुरामा चाहिँ उसले कहिले पनि लागेन।
हो, यस्तो त्यसको दर्शनमा समस्या छ। उहाँहरूको दर्शन जुन छ नि के गर्ने भन्नेमा, सामान्यतया कम्युनिस्ट पार्टी भइसकेपछि त्यसले गर्ने कुरा चाहिँ लगभग हामीलाई थाहा हुन्छ कि दुई तिहाईकै सरकार बनाइसकेपछि एउटा कम्युनिस्ट पार्टीले ल आजको दुनियाँमा निजी क्षेत्रलाई पुरै माइनस गरेर सबै सरकारीकरण गर्न सकिँदैन त्यो, होइन। तर सामान्यतया चाहिँ तपाईँको सार्वजनिक सरोकारको र सार्वजनिक हितको काम 50% गर्ने अनि 50% चाहिँ शुद्ध वृद्धि दरको लागि मात्रै भनेर निजी क्षेत्र र सरकार विदेशी लगानी सबै लगाएर केही आर्थिक ठुला आर्थिक परियोजनाहरू गर्ने भन्ने केही हुनसक्छ नि त, होइन, कम्युनिस्ट पार्टीकै भइसकेपछि। तर त्यसबारेमा उहाँहरूलाई केही त्यस्तो क्लियर भिजन भएको जस्तो मलाई लाग्दैन। हेर्नुहोस्,
तर अप्ठ्यारो के भने नि, अब राजनीतिको यति लामो अनुभव भएको प्रधानमन्त्री हुनुहुन्छ, अर्थमन्त्री भनौँ भने त्यत्रो ठुलो अर्थशास्त्री हुनुहुन्छ, त अरू अरू नेताहरूको पनि आफ्नै खालको प्रोफाइल छ, गोकर्ण विष्ट, रविन्द्र अधिकारी लगायतका मानिसहरू मन्त्री परिषदमा हुनुहुन्छ। अनि उहाँले लेखेका किताब, उहाँले योभन्दा अगाडि गरेका काम हेर्ने हो भनेदेखि औँला उठाउने ठाउँ पनि छैन। अनि फेरि तपाईँ भन्दै हुनुहुन्छ कि उहाँहरूसँग भिजन नै प्रष्ट भएन, यो त अलिक मिलेन नि फेरि।
हो होइन, उहाँहरूको किताबै पढ्दा पनि प्रश्न छ। रविन्द्रजीको किताब हेर्नुहोस् होइन, त्यो किताबले लगभग लगभग तपाईँको विश्व ब्याङ्कले आजसम्म नेपालको बारेमा जति प्रतिवेदनहरू सार्वजनिक गरेको छ त्यो प्रतिवेदनहरूमा जस्ता प्राविधिक कारणहरू देखाइएको हुन्छ नि, जस्तो कि हाम्रो कर्मचारी तन्त्र प्रभावकारी भएन, यस्तै यस्तै सामान्य प्राविधिक कारणहरू देखाइएको हुन्छ, अथवा सरकार स्थिर भएन अनि सरकार अदली बदली भइरहँदाखेरि कुनै पनि चाहिँ ठुलो मेगा प्रोजेक्टहरू अगाडि बढ्न सकेन टाइपको कुराहरू उहाँहरूले लेखेको पनि त्यही हो। हेर्नुहोस्, यो भनेको प्राविधिक कुरा हो। मैले भने नि यो प्राविधिक विकासको यो होइन, यो सब विकासको जुन दर्शन चाहिँ पञ्चायतकालमा फेल भएको हो त्यसलाई उहाँहरूले दोहोऱ्याउनु भएको छ, होइन।
ए कुनै त्यो भिजनरी बुक होइन त्यो।
अब अहिलेको अर्थमन्त्रीको कुरा गर्नुहोस्, उहाँ त अब यो कर्मचारी तन्त्रको सचिव भएको मान्छे हो नि, होइन। त्यस्तै गरेर उहाँले चाहिँ यो सरकारको यो राज्यको महत्त्वपूर्ण ठाउँहरूमा काम गर्नुभएको होइन र, गरेको हो नि। तर हो त्यो सबै हुनुभयो, त्यो सबै गर्दाखेरि उहाँहरूले आजसम्म चाहिँ हाम्रो पञ्चायतकालदेखि गणतन्त्र आउँदासम्म अर्थतन्त्र कहाँ असफल भइरहेछ भन्ने बारेमा कुनै अध्ययन गरेर थप निष्कर्ष निकालेर त्यसमाथि आलोचनात्मक भएर काम गर्नुभएको हो र होइन नि, त्यसको निरन्तरतामा काम गर्नुभएको
योजना आयोगको उपाध्यक्ष हुनुभयो, गभर्नर हुनुभयो, तर यो व्यवस्था त त्यसको निरन्तरता होइन नि, यो न यो पञ्चायतको निरन्तरता हो, न त्यो संसदीय प्रजातन्त्र कालखण्डको निरन्तरता हो यो।
होइन थियो, होइन थियो, होइन थियो, तर उहाँहरूले त्यसरी नै लिनुभएको छ। यो सरकारको बुनियाद छ नि, यसको आधार जुन दर्शनका आधारमा यो सरकार बनेको छ, केपी ओली जुन दर्शन बोकेर आउनु भएको छ त्यसले उहाँलाई कुनै पनि काम गर्ने ठाउँ दिन्छ जस्तो लाग्दैन मलाई। त्यही भएर उहाँहरू प्राविधिक काममै हुनुहुन्छ नि त। जस्तै एयरपोर्टमा चाहिँ त्यहाँ डोमेस्टिकमा अलिकति कुर्सी बढाइदिने होइन, अनि अथवा सानो केस हुन्छ नि प्राविधिक कामहरू, यस्तै प्राविधिक काममै हुनुहुन्छ नि त उहाँहरू त। कुनै नीतिगत रूपमा तपाईँले राज्यको शिक्षामा नीति बदलेको, स्वास्थ्यमा नीति बदलेको, विकास सम्बन्धी उसमा नीति बदलेको देख्नुहुन्छ र देख्नुहुन्न नि।
तपाईँले
यो बजेटले कुनै नीतिगत रूपमा भिन्न के अरे अर्थतन्त्रको परिकल्पना गर्छ र गर्दैन नि। योभन्दा अघिल्लो सालको बजेटले जे गरेको छ यसले पनि त्यही गर्छ।
यो दोष चाहिँ कसको दोष हो? यो भनेको यो व्यवस्थाको दोष हो कि राज्य सञ्चालक अहिलेको हाम्रो प्रधानमन्त्री उहाँको टिमको कसको दोष हो यो?
मैले त यो दर्शनको दोष हो भनिरहेको छु होइन। दर्शनको दोष हो भनेको के हो भने हाम्रोमा 7 साल पछाडि जुन प्रकारको अर्थतन्त्रको अर्थव्यवस्थाको परिकल्पना गरियो, जुन प्रकारको विकासको परिकल्पना गरियो, जुन प्रकारको समाज व्यवस्थाको परिकल्पना गरियो, पञ्चायतमा जसरी त्यसलाई संस्थागत गरियो, त्यसलाई ब्रेक गरेर आउन सक्नु पर्थ्यो, त्यसको निरन्तरता हुनु हुँदैन थियो। त्यो ब्रेक गर्ने तपाईँको राजनीतिक विचारधारा चाहिँ 62-63को आन्दोलन र माओवादी जनयुद्धले ल्याएको थियो।
होइन? सङ्घीयता त्यसै बनाएको होइन नि।
अहिलेको नेपाल कम्युनिस्ट पार्टीमा त्यो हिजो त्यो क्रमभङ्गता गर्ने प्रचण्डजी पनि त त्यही हुनुहुन्छ नि।
उहाँ हुनुहुन्छ, तर उहाँ त त्यो एमालेमा त्यो कहिले पनि थिएन। हेर्नुहोस्, एमाले पहिलाको संविधान सभामा ल्याएको घोषणापत्र चाहिँ गजबको छ, त्यसमा सङ्घीयताको एक खालको परिकल्पना पनि छ क्या, तर त्यो उहाँहरूले त्यति बेलाको दबाबमा ल्याएको थियो। त्यही भएर पछि आउने बित्तिकै उहाँहरूको सब आइडिया चेन्ज भइसक्यो, कुरा बदलिसक्यो। किन कुरा बदल्यो भने त्यसमा उहाँहरू कहिले पनि सहमत नै हुनुहुन्न थियो। जबरजस्ती अब पुरै चाहिँ राजनीतिक रूपमा राजा ज्ञानेन्द्रले सबै खाइदिएको अवस्थामा, आफ्नो भूमिका विहीन भएको अवस्थामा जनआन्दोलनले उहाँहरूलाई पुनर्स्थापित गरिदियो। त्यसकारण उहाँहरू केही केही कुरा भन्न बाध्य हुनुभयो, तर उहाँहरूको दिलमा थिएन। त्यही भएर अहिले सङ्घीयताको अवस्था हेर्नु न, यस्तो हुन्छ त सङ्घीयता भनेको?
यो त फेरि प्रारम्भिक चरण हो नि त।
प्रारम्भिक होइन, प्रारम्भिक त हो मानियो, सबै कुरा यो सरकारको लागि प्रारम्भिकै हो। यो सरकारले गर्ने त दुईवटा काम हो नि त, विकास विकास भनेर रेल ल्याउँछ भनेर गफ दिएर हुने होइन नि त। दुईवटा काम गर्ने हो, एउटा तपाईँको चाहिँ अर्थतन्त्रलाई चलायमान बनाउने हो र आर्थिक वृद्धि दर हासिल गर्ने हो, अनि अर्को चाहिँ राजनीतिक रूपमा सङ्घीयतालाई लागू गर्ने हो। त्यो दुईवटा काम गर्नेको लागि यो सरकार बनेको हो नि त।
अर्थतन्त्रलाई यसले चलायमान गराएको छ कि छैन?
छैन, कहाँ देख्नुहुन्छ तपाईँ?
तपाईँको नजरमा चाहिँ चलायमान के भएपछि?
नजरमा होइन, डाटाले भन्छ नि त होइन। व्यापार घाटा बढेको बढै छ, उत्पादकत्व कुनै उद्योग धन्दाको विकास गर्ने अथवा उद्योग धन्दालाई थप प्रभावकारी बनाउने अथवा थप प्रकारका उद्योग धन्दाहरू स्थापित गर्ने मामलामा उद्योगी अथवा नयाँ बन्न सक्ने उद्योगीलाई चाहिँ प्रोत्साहन गरेको त्यस्तो नीति ल्याएको, त्यसले समाजमा एक प्रकारको हलचल ल्याएको, मान्छेहरूले पुँजी जम्मा गरिरहेको देख्नुहुन्छ त? देख्नु भएको छैन नि, होइन? अनि त्यस्तै गरेर तपाईँको ल कृषिमा केही नयाँ काम गरेर उत्पादकत्व बढाउने त्यस्तो काम देख्नु भएको छ? छैन नि। अब संविधान संशोधनको कुरामा गएर अब राजपाले समर्थन फिर्ता लिन्छु भन्ने अवस्था आएको किन हो?
त्यो अर्थतन्त्र चलायमान हुने, सरकारले काम गर्ने भन्ने सन्दर्भमा चाहिँ उहाँहरू नेपाल कम्युनिस्ट पार्टी निकट नेताहरूको चाहिँ के भनाइरहन्छ भने नेपालमा कम्युनिस्ट पार्टीको ठुलो वर्चस्व भयो, उसैको नेतृत्वमा सरकार पनि भयो, यसलाई काम गर्न नदिनको लागि चौतर्फी घेराबन्दी एउटा देशभित्रबाट पनि देश बाहिरबाट पनि भयो भनेर उहाँहरू राष्ट्रिय अन्तर्राष्ट्रिय एजेन्सिजहरूलाई चाहिँ उहाँहरू इङ्गित गरिराख्नु भएको छ र यसले काम गर्न दिँदैन, घेराबन्दीमा पार्छ भनिराख्नु भएको छ। त्यसैको नतिजा हो कि अहिले हाम्रो सरकार
त्यो होइन, त्यो त यो कुरा चाहिँ के हो भने यो त प्रश्न भन्नु पऱ्यो नि त। जस्तै घेराबन्दी गरेको भए कसले गरे त? किनभने उहाँहरूसँग त त्यो भन्न सक्ने पनि ताकत छ नि। त्यो भनेको भोलिपल्ट उहाँको सरकार त गिर्दैन त, होइन? भन्नु पऱ्यो कसले गर्न दिएन, होइन? जस्तै
उहाँहरू ब्युरोक्रेसीलाई चाहिँ दोष देखाइराख्नु भएको छ र ब्युरोक्रेसी हाम्रो चाहिँ यहाँबाट प्रधानमन्त्री मन्त्रीभन्दा अन्यत्रबाटै सञ्चालित छ भनेर।
त्यो कहाँ भन्न मिल्छ? सरकार आफूसँग छ, ब्युरोक्रेसी अर्काले चलाउँछ भनेर भन्न कहाँ मिल्छ? मिल्दैन नि। सुरुमै उहाँहरूको त त्यो भनाइमा कहाँ दोष देख्छु म भने नि, आइएनजिओहरूले बिगारे सब कुरा भनेर भन्छन् होइन।
हो।
आइएनजिओले जनजातिलाई उचाले, कसलाई उचाले, डलरको खेती हो, सबभन्दा बढी उहाँहरूकै पार्टीको एनजिओहरू छ। कसको छ त एनजिओ? सबभन्दा बढी एनजिओ त एमालेको छ नि, पहिलाको एमालेको, अहिले पछि माओवादी पनि त्यहीँ छ। सबभन्दा बढी विदेशीको पैसाले चल्ने एनजिओहरू उहाँहरूकै हो। सबलाई निकाल्नु पऱ्यो नि त पार्टीबाट त्यसो भए, डलर खाएर बिगारे भनेर भन्ने हो भने, होइन? अनि तपाईँको अब विदेशीले चलाइरहेछन् ब्युरोक्रेसीलाई भन्ने हो भने को विदेशीले चलायो भन्नु पऱ्यो नि त। अहिले जस्तै नेपालमा दर्जनौँ एनजिओहरू ल्याउनको लागि चीन उत्साहित छ भनिन्छ। त्यो ल्याउन पर्यो भने त यही सरकारले होला नि त बाटो खोलिदिने, अर्कोले त खोलिदिँदैन त।
त्यो बाटो त खुल्ला छ नि,
यत्तिकै खुला आउँदैन, अनुमति त दिनु पर्यो होइन?
अनुमति त सरकारले दिइसक्यो नि चिनिया एनजिओहरूलाई।
बस त्यो कसले गर्यो त? त्यो त अरू कसैले गरेन त, यही सरकारले गर्ने हो नि।
उहाँहरूले इङ्गित गरेको चाहिँ सरकार राजनीतिक नेतृत्वले चाहे अनुकूलको यो जुन व्यवस्था छ त्यसले काम गर्न दिएन भनेर चाहिँ उहाँहरू ब्युरोक्रेसीलाई दोष दिइराख्नु भएको छ।
त्यो एउटा दुईवटा उदाहरण हेर्दा थाहा हुन्छ क्या। जस्तै टेलिकममा उहाँले कस्तो मान्छेलाई ल्याउनु भयो त राजनीतिक नियुक्ति गरेर, त्यो एउटा उदाहरण क्या। किन ल्याउनु भयो त? किन उहाँहरू मतलब उहाँहरूलाई के थियो त्यस्तो बाध्यता कि एकजना दर्जन आरोप लागेको मान्छेलाई टेलिकममा ल्याउनु पर्ने बाध्यता के थियो यो सरकारलाई, यति बलियो सरकारलाई? अनि ब्युरोक्रेसी त त्यही होइन त, ब्युरोक्रेसी टेलिकमको ब्युरोक्रेसी त त्यही हो त।
उहाँहरूले नै गिजोल्नु भयो हो।
उहाँहरूले आफै गरिराख्नु भएको छ। मैले भनेको के भने उहाँहरू जे गर्न आउनु भएको त्यही गरिरहनु भएको छ। हेर्नुहोस्, म त सुरुदेखि प्रश्न छु यसमा, यो मामलामा।
ए यही बिथोल्न आउनुभयो उहाँहरू?
उहाँहरू यो चलिरहेको राजनीतिक व्यवस्थामा अझ उहाँहरू त यतिको सङ्घीयता पनि गर्न चाहनुहुन्थेन, यतिको स्थानीय तहलाई शक्तिशाली बनाउने उहाँहरूको यो सबै केही पनि होइन। उहाँहरू चलिरहेको व्यवस्थामा शक्तिशाली सरकार बनाएर जागिर खान आउनु भएको हो, जागिर खाइराख्नु भएको छ।
त्यति मात्रै?
यो मेरो लागि त प्रश्न कुरा हो। हेर्नुहोस्, म त सुरुदेखि भनिरहेको छु, मेरो च्यालेन्जै भयो, गरेर देखाउनुहोस् त केही।
यति मात्रै हो त? जागिर मात्रै त के समस्या पऱ्यो?
मेरो च्यालेन्जै हो सरकारलाई, सुरुदेखि मैले भनिरहेको छु, गरेर देखाउनुहोस् त ल। शिक्षामा केही नयाँ गरेर देखाउनुहोस्, स्वास्थ्यमा केही नयाँ गरेर देखाउनुहोस् न। अनि हामीले यो भन्नुपर्छ र हामीले भन्नै पर्दैन नि।
चुनाव लगत्तै हाम्रो प्रधानमन्त्रीले जो निर्वाचित हुनुभयो लगत्तै उहाँले अब राजनीतिक सङ्क्रमण हाम्रो लगभग सकियो, अब हाम्रो यात्रा समृद्धिको हो है भनेर विकास, निर्माण, आम्दानी यही कुरालाई नै होइन इङ्गित गर्नु।
हो भन्नुभएको, खै त त्यो समृद्धि कहाँ गयो? अहिले पछि थिङ्क ट्याङ्क भन्ने बन्यो होइन। थिङ्क ट्याङ्कमा एकजना चर्चित प्रोफेसर हो उहाँ, एकदमै चाहिँ हाम्रो समाजशास्त्रको मामलामा एकदमै राम्रो काम पनि गर्नुभएको छ, बौद्धिक काम, चैतन्य मिश्र हुनुहुन्छ। चैतन्य मिश्रले भन्नुभयो, त्यहाँ गइसकेपछि भन्नुभयो, आखिर कृषिमा नटेकिकन त केही गर्न सकिँदैन, त्यसकारण कृषिलाई नै हो आधार, हाम्रो अर्थतन्त्रको समृद्धिको आधार भनेको कृषि नै हो भनेर भन्नुभयो उहाँले। ल अब आम कृषकहरूलाई गएर सोध्नुहोस्, म त गइ पनि रहेको हुन्छु ठाउँ ठाउँमा कृषकहरूसँग कुरा गर्न है। आम कृषकलाई सोध्नुहोस्, उहाँहरूलाई 5 मिनट उत्साहित हुने यो सरकारले के कार्यक्रम लिएर आयो?
त्यो कार्यक्रम नल्याएको भए त यसै वर्षको रिपोर्ट आइरहेको छ कि यो वर्ष सबैभन्दा बढी धान फल्ने भनेर त्यो आइरहेको छ, प्रक्षेपण भयो।
हो, यो वर्ष किन फल्दैछ भने यो वर्ष ठुलो बाढी पहिरोले धान खेत डुबाएर लगेन, अनि यो वर्ष ठिक टाइममा वर्षा भयो, अनि पछिसम्म पनि राम्रो पानी पर्यो। यो त तपाईँको हाम्रो आकाशे खेतीको कुरा हो नि त।
यसमा सरकारको कुनै योगदान छैन।
यो त सरकारको योगदान कसरी हुन्छ? यो त सरकार बन्नुभन्दा पहिलादेखि धान खेती त हुने भयो नि त।
तर यो धान जब हामी कहाँ उत्पादन वृद्धि हुन्छ यसले आर्थिक वृद्धि दर पनि बढाइदिन्छ नि हाम्रो।
हो, कृषि नै हो नि त मुख्य कुरा, एउटा कृषि नै हो जसले तपाईँको आयात गर्नुपर्ने चिज छ त्यसलाई विस्थापित गरिदिन्छ।
तर यसको जस त स्वाभाविक रूपमा सरकारलाई जान्छ नि फेरि होइन।
अहिलेको धान खेतीको जस सरकारलाई किन जाँदैन भने यसमा सरकारले केही कामै गरेको छैन।
आर्थिक वृद्धि दर हुँदाखेरि त सरकारले जस लिन्छ फेरि।
त्यो हाम्रो यति वृद्धि दर भयो भन्न पाउने भयो, ओठे जस लिने कुरा हो क्या यो चाहिँ।
ए उसको खास मेहनतबाट
कुनै केही छैन नि, नीति नै छैन नि। हेर्नु न,
कृषि सम्बन्धी उसको नीति ठिक छैन भन्ने लाग्छ तपाईँलाई?
निरन्तरता हो क्या यो, कुनै नयाँ काम गरेको छैन।
कुनै नयाँ होइन। त्यसो भए सरकारले जुन भनेको थियो नि कि समृद्धि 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 भनेर, समृद्धितर्फ उसले आफ्नो पाइला कदम चालेको तपाईँले भेटाउनु भएको छैन।
हो, छैन नै, उहाँहरूलाई पनि थाहा छ त्यो कुरा, मैले मात्रै भन्नु पर्दैन।
यो कुरा नि जस्तो मानिलिउँ कि अब ल प्रधानमन्त्री मन्त्री परिषद भन्या मात्रै त होइन नि त सरकार, हाम्रो त फेरि स्थायी सरकार भनेर प्रशासनलाई भनिन्छ नि त, उसको पनि त भूमिका रहन्छ नि, रहँदैन?
हो, रहन्छ।
अनि यो बिग्रँदाखेरि त जस त उसको टाउकोमा, अपजस पनि उसको टाउकोमा जान्छ नि।
हो, प्रशासन यन्त्र भन्नुभयो, ब्युरोक्रेसी।
यो लिनु प्रशासन यन्त्र, ब्युरोक्रेसी,
प्रशासन यन्त्रको यस्तो हुन्छ क्या, प्रशासन यन्त्र भनेको चाहिँ सरकारले चलाउने चिज हो, कसरी चलाउन चाहनुहुन्छ त्यसरी चल्छ त्यो। त्यो सामान्यतया म यसरी चल्दिनँ भन्न पाउँदैन।
ए त्यो औजार हो त्यो।
तर मैले के सुनेको छु भने हाम्रोमा मन्त्री परिषद छ, सबै मन्त्रालयका सचिव छन् नि होइन, तर प्रधानमन्त्रीले सचिवहरूलाई डाइरेक्ट रिपोर्टिङ् गराउनुहुन्छ बालुवाटारमा भन्ने सुनेको छु मैले।
छन्।
म ठोकेर भन्न सक्दिनँ यो कुरा, तर मैले यो सुनेको छु, एकदम विश्वस्त स्रोतबाट सुनेको छु। उहाँले हरेक सचिवलाई आफ्नोमा भनेको एकदम सानो काम पनि क्या, सानो काम पनि मन्त्री परिषद कति मामलामा मन्त्री परिषदले होइन भने प्रधानमन्त्री कार्यालयले डाइरेक्ट चिठी लेख्ने गरेको सुनेको छु मैले। सानो काममा पनि, टिप्पर खुलाउने मामलामा पनि प्रधानमन्त्री कार्यालयले चिठी लेख्यो नि त होइन। भनेको भने ब्युरोक्रेसीलाई उहाँहरूले कसरी पङ्गु बनाइराख्नु भएको छ हेर्नुहोस्। मन्त्रीहरूले गर्ने कामलाई कामको प्रशासनिक जिम्मेवारी त्यसको सचिवको हुन्छ नि, मन्त्रालयको सचिवको।
हो हो।
मन्त्रीले त नीतिगत कुरा गर्ने हो, त्यसलाई कानुनी रूपमा प्राविधिक रूपमा कसरी मिलाएर कार्यान्वयनमा लैजाने अथवा कानुनै नयाँ बनाउनु पर्ने रहेछ भने कस्तो प्रकारको कानुन बनाउने भन्ने कुरा अब सचिवहरूले गर्छन्। अनि त्यसलाई अन्तिम निर्णय गर्नको लागि संसदमा लिएर गइन्छ। संसदले त्यसको छलफल गरेर त्यसमाथि थपघट गरेर कानुन बनाउँछ। अनि त्यसपछि कार्यान्वयनमा फेरि मन्त्रालय लैजान्छ। त्यसमा कुनै जरुरी पर्यो भने मन्त्री परिषदले त्यसलाई पास गर्ने हुन्छ होइन।
तर यहाँ त तपाईँको प्रधानमन्त्रीले हरेक मन्त्रालयको सचिवलाई हाइज्याक गरेर मन्त्री जतिलाई पङ्गु बनाइदिनु भयो भने के हुन्छ? कसरी काम गर्छ? यो त कस्तो व्यक्तिको खल्तीबाट चलाउनु खोजे जस्तो भयो नि। त्यहाँबाट प्रधानमन्त्री कार्यालय चाहिँ अनावश्यक रूपमा कहिलेकाहीँ सेन्टिमेन्टल हुने, अनि प्रधानमन्त्रीका सल्लाहकारहरू चाहिने नचाहिने कुराहरू बोल्ने होइन, अनि कहिलेकाहीँ अचानक एकदम उग्र हुने, त्यो अनावश्यक कुरा कहिले व्यङ्ग्य गरेको छ, कहिले के गरेको छ होइन, कहिले चाहिँ कुन चाहिँ सरकारले गरेको थियो र भन्दै हिँडेको छ। यो किन त्यस्तो भइरहेछ त प्रधानमन्त्रीको टिम? किनभने अनावश्यक ढङ्गले उहाँहरूले पुरै राज्यको शक्तिलाई त्यो टिमबाट चलाउन खोज्नु भएको छ क्या।
यसको परिणाम के हुन्छ?
यसको परिणाम के हो भने ब्युरोक्रेसीलाई त उहाँहरूले पङ्गु बनाइदिनुहुन्छ, मन्त्रीहरूलाई पङ्गु बनाइदिनुहुन्छ, अनि त्यस पछाडि मन्त्रीहरू चाहिँ पहिला गरे जस्तो एउटा दुईवटा, हाम्रो देशमा धेरै ठुलो काम गर्नु पर्दैन नि हाई हाई हुनलाई होइन। एयरपोर्टमा चारवटा कुर्सी थपिदिनु भयो भने हाई हाई भयो, त्यो सामान्यतया त्यो एयरपोर्टको म्यानेजरले गर्ने काम हो होइन।
बत्तीको लाइन काटेपछि
बत्तीको लाइन काटिदिनु भयो हाई हाई हुने भयो। त्यो लोड सेडिङको मामला चाहिँ फरक हो, त्यो चाहिँ साँच्चीकै हाई हाई हुने कुरा थियो, किनभने त्यसमा चाहिँ तपाईँको एउटा ठुलो गिरोहसँग लड्नुपर्ने कुरा थियो, त्यो मन्त्री नअडिकन लड्न सक्दैन थियो र अझ त्यसमा प्रधानमन्त्रीको सपोर्ट नभइकन गर्न सक्दैन थियो त्यो काम, ठुलो गिरोह थियो त्यसको पछाडि।
त्यो त बेग्लै कुरा भयो।
तर अरू बाँकी त उहाँहरूले एकदम हल्का फुल्का सामान्य प्राविधिक काम होइन।
यो पनि के हुन्छ भने जस्तो कुनै ठुलो निर्णय नीतिमै परिवर्तन गर्न सकिएन भने मान्छेले सानो सानो कुरामा जस लिन खोज्छ।
हो, फेरि हाम्रोमा सजिलो छ। म त भन्छु तपाईँहरूले चारवटा राम्रो सुधारकै काम गर्नु, सामान्य हाई हाई हुन्छ यो देशमा,
यो सुधार गर्न चाहिँ चाह्यो भने अहिलेकै मन्त्री परिषदको कुनै एउटा इन्डिभिजुअल मन्त्रीले म मेरो भागमा परेको कामको चाहिँ यति सुधार गर्न गर्छु भन्यो भने उसले सक्छ कि सक्दैन?
सक्छ। तर प्रधानमन्त्रीले कैयौँ मामलामा हाम्रोमा डाइरेक्ट हस्तक्षेप गर्नुहुन्छ भन्ने मैले सुनेको छु।
ए, मन्त्रीले चाहँदैमा
मन्त्रीले चाहँदैमा पनि गर्न नदिने प्रकारको हस्तक्षेप हुन्छ भन्ने सुनेको छु।
यो हस्तक्षेपलाई तपाईँ जस्तो गृहमन्त्रीजीले सुरुमा आउने बित्तिकै यो ठेकेदारलाई कारबाही गर्छु, एनजिओहरू बन्द गर्छु आदि इत्यादि जुन कुरा गर्नुभएको थियो नि, अनि सुन प्रकरणको नाइके को हो त्यो पत्ता लगाउँछु भनेर जुन भन्नुभएको थियो नि, तपाईँ यो उहाँले चाहेर पनि ती कुराहरू पत्ता लगाउन सक्नु भएन जस्तो लाग्छ कि हस्तक्षेपपछि रोकियो भन्ने लाग्छ?
हो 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 दुइटै कुरा होला, किनभने कस्तो हुन्छ भने एउटा चरित्र निर्माण हुँदो रहेछ क्या। जस्तै यो सरकार बन्यो नि, यो सरकारको एउटा चरित्र निर्माण भयो, त्यो सरकारको चरित्रमा तपाईँ फिट हुनु भएन भने तपाईँ बाहिर निस्किनुहुन्छ। जस्तै गृहमन्त्री यदि यो सरकारको चरित्रमा फिट नहुने मान्छे हो भने उहाँ राजीनामा दिएर हिँड्नुपर्ने हुन्थ्यो, त्यहाँ किन बसिराख्ने?
त्यति नैतिकता भएको मन्त्री परिषदमा तपाईँले भेट्नु भएको छ कि छैन?
नैतिकताको कुरै होइन क्या, यो चाहिँ क्यारेक्टरको कुरा हो क्या।
क्यारेक्टर भनेको अब तपाईँले भनेको तपाईँको
तपाईँको चरित्र के त होइन? जस्तै म मेरो चरित्र के हुने भन्दाखेरि मैले खास खास कुरा गर्ने, त्यो गरेको कुरामा प्रतिबद्ध हुने भन्ने हो नि होइन? त्यो हामीले राइटरहरूले गर्ने, विश्लेषकहरूले गर्ने भनेको त्यति कुरा मात्रै हो, चाहिँ हामीले देखेको कुरा नडराइकन बोल्न सक्ने भने। यो सरकारले कस्तो काम गरिरहेछ भन्ने बारेमा मैले भनिरहेको कुरा गलत निस्क्यो भने कुन कुन तथ्यहरूले गलत बनायो त्यसलाई मैले स्वीकार गर्ने र अर्कोचोटि बोल्दाखेरि अब मैले हिजो भनिरहेको यस्तो कुरा चाहिँ यो सरकारले मलाई गलत साबित गरिदियो भने सरकार प्रोग्रेसिभ देखियो भनेर स्वीकार गर्ने हुन्छ क्या। हाम्रो इमान्दारिताको कुरा गर्दाखेरि त्यो मेरो चरित्र त्यसले निर्माण गर्छ। त्यस्तै यो सरकारको चरित्र जस्तो छ, त्यो चरित्र यदि तपाईँको फिट खाइरहेको छैन, तपाईँ योभन्दा फरक हो भने त राजीनामा दिनु पर्यो, होइन भने तपाईँले म चाहिँ ठिकै थिएँ अरूले गरेर बिग्रियो भन्न त पाइँदैन नि त त्यो कुरा त।
यो मन्त्री परिषदमा एउटा फलानुले चाहिँ गजब काम गर्यो भनेर कसैलाई भन्न सक्ने ठाउँमा हुनुहुन्छ तपाईँ?
म त भन्न सक्दिनँ, हेर्नुहोस्, म भन्न सक्दिनँ, किनभने मेरो सामान्य अपेक्षाहरू थियो, जस्तो कि सङ्घीयता सहितको गणतन्त्र भनिसकेपछि र त्यसमा पनि कम्युनिस्ट पार्टीको एउटा सरकार बनिसकेपछि ठुलै काम गरेनन् भने पनि कमसेकम शिक्षाको मामलामा, स्वास्थ्यको मामलामा, कृषिको मामलामा केही कमसेकम बहस त होला अलिकति होइन। जस्तै विकास र समृद्धि भन्यो भने समृद्धि कस्तो त भन्दाखेरि डोजर पेल्ने, बाटो बनाउने, रेल ल्याउने कुरा त पहिलादेखि भएको कुरा हो, तर यसले मात्रै हुँदैन रहेछ भनेर प्रमाणित भइसक्यो भने अब नयाँ समृद्धिको हाम्रो चेतना कस्तो हुने, त्यसको सिद्धान्त कस्तो हुने, त्यसलाई व्यवहारमा लैजान कस्तो प्राविधिक तयारीहरू गर्ने भन्ने बारेमा केही होस् न नयाँ बहस।
दुई तिनजना मन्त्रीहरू चाहिँ अलिकति केही गरिरहेको जस्तो देखिन्छ नि होइन? जस्तो अहिले नै श्रम मन्त्रीजीले मलेसियासँग एउटा सम्झौता गर्नुभयो फ्री भिसाको, त्यो राम्रो कुरा हो नि होइन?
सामान्य कुराहरू हो, हेर्नुहोस्, यो कुनै अनौठो कुरा होइन। जस्तै कस्तो थियो भने सुरु सुरुमा विदेश जानेहरूले असाध्यै धेरै दुःख पाउनुभयो।
कतिजना त बन्दी नै जस्तो भएर बस्नुभयो, कतिजनालाई धेरै टर्चर भयो, कतिजनाले एकदम चाहिँ अस्वस्थ अवस्थामा एकदम डरलाग्दो डरलाग्दो कामहरू त्यो सुरक्षा प्रविधिहरू नगरिकन गराएर कति मान्छेको ज्यान गयो। त्यो बिस्तारै डायस्पोरामा यस्तो काम गर्न गएका मानिसहरूले आफै सङ्गठित भएर आवाज उठाउँदै गए, बिस्तारै त्यसरी परिवर्तन हुँदै आएको छ क्या। अनि अन्तर्राष्ट्रिय दबाबहरू हुँदै आयो। जस्तै कतारमा चाहिँ वर्किङ कन्डिसन राम्रो भएन भन्ने बारेमा 2022 को वर्ल्ड कप उसले गर्दैछ भन्ने मामला बीबीसीले रिपोर्ट बनाएपछि तिनीहरूले बाध्य भए सुधार्न।
भएन भनेर आयो।
यो हाम्रो देशको मात्रै कुरा छैन यसमा, होइन। अब श्रमको मामलामा चाहिँ उनीहरूलाई मान्छे चाहिएको छ, मान्छे आपूर्ति गर्ने हाम्रो देश हो, होइन। भने आपूर्ति गर्दाखेरि कसरी गर्ने भन्ने गिभ एन्ड टेकमा अलिअलि कुरा सकारात्मक गर्न पनि सक्नु भएन भने तपाईँ मन्त्री केलाई भइराख्ने हो र? मन्त्री किन हुने त? जस्तै श्रम मन्त्री भनेको हाम्रोमा के को श्रम मन्त्री हो त त्यो? यहाँको मान्छेले कहाँ कहाँ श्रम गर्छन् त्यो हेर्ने श्रम मन्त्री होइन नि सामान्यतया। हाम्रोमा श्रम मन्त्री भनेको खास गरी वैदेशिक रोजगारीमा जाने, श्रमको काममा जानेहरूको हेर्ने मन्त्री हो क्या। त्यो मन्त्रीले त्यति काम नै नगरे त के काम गर्नु त अनि?
यहाँको चाहिँ इँटा भट्टामा कसले के गर्छ, कुन कारखाना त्यो।
त्यो त कहाँ वास्तै छैन नि त्यतातिर त। त्यसलाई श्रम भनेर उहाँले डिफाइन गरेको होला, ख्याल गर्नु भएको कहिले? मैले त ख्याल गरेको छैन त्यस्तो।
पर्यटन मन्त्रीजी पनि निकै सक्रिय देखिनुहुन्छ नि होइन, फलानु एयरपोर्ट तिलानो एयरपोर्ट बन्दैछ बनाउँदैछु भनेर उहाँ पनि तपाईँलाई
हो हो हो। अब एक थरी एयरपोर्ट पहिल्यैदेखि बन्ने भनेर त्यो प्रोजेक्ट छँदैछ, होइन। त्यो कुनै नयाँ कुरा भएन। अब डोमेस्टिक एयरपोर्टमा चाहिँ उहाँले कुर्सी थपेको भनेर भन्नुभयो। कुर्सी थपेको कुरा सत्य हो, तर त्यो मेरो लागि म्यानेजरले गर्ने काम हो। उहाँहरू किन म्यानेजरलाई गराउन सक्नुहुन्न, त्यो चाहिँ अनौठो लाग्छ मलाई। मन्त्री नै गएर कुर्सी थप्न लाउनुपर्छ, होइन।
भनेको यो मन्त्री परिषदका कुनै त्यस्तो मन्त्रीले कुनै एउटा गतिलो अथवा भनौँ न वाह यो चाहिँ क्या गरे है भन्ने खालको तपाईँले भेटाउनु भएको छैन।
पछिल्लो 10 वर्षमा त्यो एउटा लोड सेडिङ हटाउने कामभन्दा बाहेक कुनै त्यस्तो मतलब ग्राउन्ड ब्रेकिङ काम हुन्छ नि भएको जस्तो लाग्दैन मलाई।
यो चाहिँ नि अघि पनि भन्यौँ हामीले, यो चाहिँ यो मन्त्री परिषदको दोष हो कि सिङ्गो व्यवस्थाको दोष हो कि अथवा यो मन्त्री परिषदमा प्रतिनिधित्व गर्ने नेपाल कम्युनिस्ट पार्टी त्यो पार्टीको दोष हो, कसको दोष हो यो?
एक त व्यवस्थाकै दोष हुन्छ सामान्यतया, होइन। त्यो यो व्यवस्थालाई बदल्ने भनेर राज्यको पुनर्संरचना भनिएको थियो। त्यो राज्यको पुनर्संरचना उहाँहरूले गडबड बनाउनु भयो संविधानमै। त्यो राज्यको पुनर्संरचना ठिकसँग नभएको हुनाले मान्छेलाई नयाँ उत्साह पनि केही भएन। अनि विकास गर्ने, समृद्धि गर्ने अथवा केही नयाँ कुरा गर्ने भने चाहिँ मन्त्रीले मात्रै गरेर हुँदैन हेर्नुहोस्, अथवा प्रधानमन्त्री मन्त्री परिषदले मात्रै गरेर हुँदैन। त्यसमा जनतालाई कति मोबिलाइज गर्ने भन्ने हुन्छ क्या। किनभने तपाईँको समाज बनाउनु त तपाईँ एक्लैले होइन नि त। पुरै एउटा पुलिसको हाकिमले 4 क्रिमिनल समातेर फुर्ती गरे जस्तो कुरो होइन नि त, त्यो त समाज बनाउने कुरा हो। यसमा त तपाईँले समाजलाई मोबिलाइज गर्नुपर्छ। पुरै समाजलाई तपाईँले एउटा आशा अपेक्षासहित आफूसँग आफ्नो एजेन्डासँग हिँडाउन पर्छ। मान्छेलाई उत्साहित गराएर हिँडाउनुपर्छ। मान्छेका खल्तीका पैसा लगानी गर्ने, शरीरको श्रम लगानी गर्ने, दिमागको बुद्धि लगानी गर्ने गरी मान्छेलाई परिचालित गर्नु पर्यो नि त। त्यस्तो काम गर्नको लागि त सबभन्दा पहिला व्यवस्था ठिक हुनु पर्यो। त्यो व्यवस्था ठिक भएन भनेर यत्र आन्दोलनहरू भएको हो। तर यो संविधान मार्फत उहाँहरूले केही केही गरे जस्तो गराएर बाँकी व्यवस्थालाई निरन्तरता दिनुभयो। त्यसकारण पहिलो कुरा त व्यवस्थामै समस्या छ। अनि दोस्रो कुरा उहाँहरूले जस्तो जस्तो प्रकारको काम गर्छु भनेर मोटोमा भन्नुहुन्छ नि, त्यसलाई पातलोमा भन्नुहुन्न क्या कहिले पनि। जस्तै हामी सब जनतालाई शिक्षा स्वास्थ्यको ग्यारेन्टी गर्छौँ भनेर भन्न सजिलो हो, तर शिक्षा संस्था स्वास्थ्यको ग्यारेन्टी कसरी गर्छौँ भनेर भन्नुहुन्न। यसरी गर्छौँ भनेपछि त फेरि उहाँका व्यापारी रिसाउने होला नि त।
त्यो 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 तपाईँले समग्र व्यवस्थाकै पनि दोष देखाउनु पऱ्यो होइन। त्यो व्यवस्था भनेको चाहिँ यसको कमजोरी भनेको चाहिँ यो व्यवस्थाको बारेमा, यो संविधानको बारेमा रिजर्भेसन राख्ने दलहरू पनि छन् हामी कहाँ फेरि होइन।
छन्, हो,
उनीहरूले यो व्यवस्थै टिक्दैन, यो संविधानै काम लाग्दो छैन, हामी ल्याउँछौँ अर्को व्यवस्था भन्नेहरू पनि छन् यहाँ।
छन्, हो।
र यो संविधानप्रति नाखुस रहेको भारत पनि छँदै नै छ। अनि तपाईँ पनि भन्दै हुनुहुन्छ कि व्यवस्थामै पनि डिफेक्ट छ है भनेर, भनेको यो चल्ने खालको भएन अब यो व्यवस्था त्यसो भएदेखि।
यो व्यवस्था चल्ला होइन, अब कहिलेसम्म चल्ला, कहिले यसको एन्टिथेसिस तयार होला, त्यो एन्टिथेसिसले कहिले यो व्यवस्था बदल्ने अर्को मुभमेन्ट लिएर आउला, त्यो आफ्नो ठाउँमा छ। भारतको कुरा मेरो लागि ठुलो कुरा होइन। भारतको लागि चाहिँ यहाँका सत्ताधारीहरूले हामीलाई कति भाउ दिए भन्ने कुरा इम्पोर्टेन्ट हुँदो हो। उसलाई हाम्रो संविधान कस्तो छ भन्ने कुरासँग त्यो साह्रै चासो हुँदैन, होइन। जस्तै अहिले भारत खुसी छ किनभने यो सरकारले त भारतसँग ट्याक्क ट्युनिङ मिलायो। अझ तपाईँको चाहिँ यहाँको प्राकृतिक स्रोत साधनमाथि उसको लगानी हुन पायो, उसले नाक फुलाउने ठाउँ पायो भने भारत त्यसै खुसी हुन्छ। उसलाई यहाँको आन्तरिक चाहिँ लोकतन्त्र राम्रो होस्, यहाँका मान्छेको उत्पादकत्व बढोस्, अनि त्यस पछाडि भारतसँग भएको व्यापार घाटा घट्यो भने त उसलाई घाटा हुन्छ नि त।
अहिले चाहिँ भारत र नेपालको बिचमा जो हाम्रो परराष्ट्र मन्त्रीले पटक पटक भन्नुहुन्छ कि परराष्ट्र सम्बन्ध सन्तुलित र सुदृढ भएको छ भनेर, त्यो साँच्चै त्यस्तो छ?
हो, हुनसक्छ। यो हेर्नुहोस्, यो टाइम टाइम की बात है भन्छन् हिन्दीमा, त्यस्तै हो यो, त्यस्तै हो।
त्यस्तै हो है। अब यो त्यसो भएदेखि व्यवस्थाको सन्दर्भमा चाहिँ जुन दुई तिनवटा पक्ष, एउटा भारत पनि भने मैले, त्यसमा केही वाम राजनीतिक दलहरूको पनि असन्तुष्टि र पूर्व राजाको पनि होइन, राजा भनौँ र पूर्व पञ्चहरूको भनौँ, उनीहरूको पनि असन्तुष्टि होइन, उनीहरूले त आँधी नै आउन सक्छ भनेर अस्ति दसैँको टिकामा पनि निर्मल निवासमा टिका लाउनेहरूको भिड ज्यादा ज्यादा देखियो भनेर पनि भन् आयो होइन।
हो,
यी चिजहरूले चाहिँ के त समग्र व्यवस्थामाथि अब प्रश्न उठाउन पक्षहरू पनि अलिकति माथि आउन थाले भन्ने देखायो
व्यवस्थामाथि प्रश्न त मैले पनि उठाइरहेको छु होइन। व्यवस्थामाथि प्रश्न उठाउनेका विभिन्न इन्टेन्सन हुन्छन्, कसैले कुन एङ्गलबाट, कसैले कुन एङ्गलबाट। जस्तै राजावालाहरूले गर्ने भनेको राजा भइन्जेल कति राम्रो थियो भनेर गर्ने कुरा भयो होइन।
भन्ने हो। र यो हट्यो भने फेरि हामी
फेरि हामी नै ठिक हो भनेर आफूलाई जस्टिफाई गर्नको लागि भन्ने कुरा भयो त्यो।
भन्ने त्यो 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 सम्भावना
आफै आउने त हुँदैन, सक्नुहुन्न उहाँहरू, सक्नुहुन्न, उहाँहरूले राजनीतिक शक्ति बनाउनै सक्नु भएको छैन, त्यसको लागि त उहाँहरूको सम्भावना छैन होइन।
देख्नुहुन्छ। हामीले एउटा चर्चा पनि के सुन्यौँ कि देश बाहिर कुनै एउटा मुलुकमा चाहिँ त्यो संवाद पनि भयो केही पक्षहरूसँग भनेर।
त त्यो भए पनि अब इतिहासले यस्तो यस्तो गति लिइसक्यो नि, कति कुरा हुँदैन। जस्तै सम्भावनाको पनि कुरा हुन्छ नि होइन। जस्तै अब तासमा 52 पत्ती हुन्छ भने तपाईँले 53औँ तास खोजेर चाहिँ पाउनुहुन्न नि त।
ए त्यो 53 भइसक्यो,
त्यो 53औँ भयो, त्यो पाउनुहुन्न तपाईँले।
त्यो हिजोको राजा महाराजा भनेको चाहिँ 53 भयो त्यो।
हो हो, अब उहाँहरूको त्यो आउने आधार पनि छैन, उहाँहरूले त्यस्तो केही बनाएको पनि छैन। त्यस्तो त्यो एक दिन यसो रमाइलो गर्नु होला, कुरा गर्नु होला, तर उहाँहरूले त्यो त्यस्तो
तर यतातर्फ यो तपाईँले चर्चा गर्नुभयो जस्तो न यसले कुनै लक्ष्य निर्धारण गर्न सकेको छ, न चाहिँ जनताको मन जित्ने गरी कुनै काम गर्न सकेको छ, न आफै स्वच्छ सफा पारदर्शी जवाफदेही हुन सकेको छ भने यो फ्रस्ट्रेसनले पनि त मान्छेले बरु हिजै ठिक थियो भनेर
हो भने त्यही भएर त्यो दुई थरी कुरा आउँछ नि, एउटा हिजै ठिक थियो भन्ने कुरा आउँछ, अर्को चाहिँ नयाँ बदल्नको लागि मुभमेन्ट किन नबनाउने भन्ने कुरा आउँछ।
कुन बढी सम्भावना रह मुभमेन्टको सम्भावना हो नि।
त्यो मुभमेन्टकै कुरा बढी सम्भावना हुन्छ।
यहाँनिर चाहिँ मोहन वैद्यजी, नेत्र विक्रमजी, अरू लगायत केही वामपन्थी राजनीतिक दलहरू एक हुने र अब चाहिँ जनतन्त्र ल्याउँछौँ हामी भनेर उहाँहरू लागिराख्नु भएको छ, त्यो सम्भावना देख्नुहुन्छ?
हो, हुन सक्ने कुरा हो त्यो। अथवा जनतन्त्र ल्याउनुहुन्छ के ल्याउनुहुन्छ आफ्नो ठाउँमा छ, विद्रोह चाहिँ हुन सक्ने कुरा हो। तर कस्तो प्रकारको विद्रोह भन्ने कुरामा चाहिँ अहिले मलाई के लाग्दैन भने कुनै प्रकारको सशस्त्र विद्रोह चाहिँ हाम्रोमा अहिले सम्भव छैन, अहिले अलि समय सम्भव हुँदैन। किनभने इतिहासमा चाहिँ एउटा सशस्त्र रक्तपातपूर्ण विद्रोह भइसकेपछि अर्को 20, 30, 40 वर्ष चाहिँ त्यति सजिलै अर्को त्यस्तो विद्रोह हुँदैन।
त्यो
किनभने त्यो मेमोरीबाट पनि जानुपर्छ क्या मान्छेको, त्यसले त जोडिएको हुन्छ नि त होइन।
जानु पर्यो, त्यो त यो त फेरि होइन किंवदन्ती जस्तो हो।
सारा समाजमा त्यसको घाउहरू हुन्छ। त्यो बनिसकेपछि अब यसबाट एउटा नयाँ परिवर्तन होला भन्ने अपेक्षा थियो नि त, त्यो अपेक्षा पनि कुण्ठित भएको पनि त दुःखद अनुभव छ।
अनि त्यसो हो भने त उहाँहरूले विद्रोह कसरी गर्न सक्नुहुन्छ?
अर्को कुनै तरिका अपनाउनु पर्ने हुनसक्छ, शान्तिपूर्णैमा पनि
शान्तिपूर्ण भनेको भाषण, र्याली, जुलुस आदि इत्यादि,
विभिन्न हुनसक्छ, या पहिलाको जस्तो तरिकाले नभयो भने नयाँ तरिकाले बनाउनु पर्ने हुनसक्छ।
तर त्यो सम्भावनालाई तपाईँ जीवित देख्नुहुन्छ?
यस्तै प्रकारको तपाईँको चाहिँ परिवर्तनको एउटा अपेक्षा थियो नि त, त्यो अपेक्षालाई चाहिँ कुण्ठित गरिराख्ने हो भने सम्भावना हुन्छ।
अहिलेकै नेपाल कम्युनिस्ट पार्टी जो हिजोको एमाले, हिजोको माओवादी दुईटा मिलेर बनेको छ, त्यसले चाहिँ आफूलाई अपडेट गरेर अहिलेको अवस्थालाई बदलेर हामी नै परिवर्तनको संवाहक हौँ भनेर जाने सम्भावना कति रहन्छ?
खोइ त देखिँदैन, त्यस्तो देखिँदैन।
तर फेरि यही शक्तिहरूमध्येको एउटा शक्ति
उहाँहरूको सबभन्दा ठुलो खेल के छ, अघि तपाईँले सुरुमा भन्नुभएको थियो वामदेव गौतम एकपटक फेरि प्रधानमन्त्री म पनि हुनुपर्ने छ भनेर चाहिँ आउन खोज्नुभयो नि होइन।
हो,
एकजनालाई त्यो पनि सजिलो बाटोबाट होइन, बडा अप्ठ्यारो बाटोबाट एकजनालाई राजीनामा गराएर त्यहाँ फेरि चुनाव गराएर यो मतलब एकदमै एकदमै अप्ठ्यारो बाटो रोजेर भए पनि आउन खोज्नुभयो।
अप्ठ्यारो बाटो जितेर
त्यसले चाहिँ नेकपाभित्रको एउटा गुटगत पोलिटिक्सलाई जीवित राख्यो भनेर भनिन्छ। तर एकछिनलाई मान्नुहोस् वामदेव गौतम केही काम गर्न चाहनुहुन्थ्यो त्यसकारण आउन खोज्नुभयो भने उहाँले चाहिँ एकजनालाई राजीनामा गराएर त्यहाँबाट जितेर सांसदै भएर प्रधानमन्त्री नै हुन आउनु पर्दैन क्या, किनभने त्यो सिँगै पार्टी उहाँहरूको हो होइन, सिँगै सरकार उहाँहरूको हो भने उहाँहरूले कोही पनि एकजना नेकपाको सदस्यले जुन ठाउँमा बसेर भए पनि यो सरकारलाई सुझाव दिन सक्छ, सल्लाह दिन सक्छ, दबाब सिर्जना गर्न सक्छ, यसरी काम गरौँ भनेर भन्न सक्छ, यो काम किन नगरेको भनेर भन्न सक्छ, सक्दैन र? त्यसो भन्दाखेरि के खराब हुन्छ र? त्यो भन्नलाई काङ्ग्रेसै हुनुपर्छ र? पर्दैन नि, होइन? जस्तै हामी कृषिलाई चाहिँ आम कृषकहरूलाई पुरै लाग्ने गरिकन उत्साहित गर्ने कृषिको कार्यक्रम चाहियो। वामदेव गौतम त आफै पनि किसानहरूको सङ्गठनको नेता होइन, त्यस्तो कार्यक्रम किन नबनाएको यो सरकारले भनेर उहाँले दबाब दिने प्रकारले कुरा राख्नुभयो, त्यस्तो कार्यक्रम लिएर आउनुभयो, सरकारलाई इनपुट दिनु भने हुँदैन र काम?
हो, सांसदै हुनुपर्ने, मन्त्री नै प्रधानमन्त्री नै हुनुपर्ने होइन।
सांसदै हुनुपर्ने त होइन नि, होइन। त्यसकारण कस्तो देखिन्छ भने उहाँहरूको बिचमा
त्यो के त फेरि उहाँ सांसदै हुने र म एकचोटि
आफ्नो हो, त्यही मैले भन्न खोजेको, नीतिगत रूपमा काम गर्ने भन्दा पनि म किन नहुने, मेरो स्वार्थ पनि त छ त्यहाँ, छ नि त कुरा त हो।
ए आफू म।
त्यही भएर उहाँहरूको गुटको पोलिटिक्स पनि त्यसकै वरिपरि घुमिरहेछ नि त।
तर यो प्रकरण सेलाइसक्यो। अब सचिवालयको बैठकले न कोही उम्मेदवार हुँदैछ न कसैले राजीनामा दिँदैछ भनेर टुङ्गाइसकेपछि अब उहाँहरूको पार्टीभित्रको अवस्था पनि अब सम्म आनन्दको भइसक्यो होइन त्यसो भएदेखि।
अब भित्र यदि नीतिगत कुराहरू हुन्थ्यो, सैद्धान्तिक कुराहरू हुन्थ्यो, सरकारको पर्फर्मेन्स राम्रो बनाउने कुरा हुन्थ्यो, त्यसका लागि के कामको सुझाव दिने भन्ने हुन्थ्यो भने अर्को कुरा हुन्थ्यो। अब त्यो छैन भने त्यो नभए अर्को निस्किन्छ, निस्किरहन्छ, गुटको नै कुरा हो, मतलब को शक्तिशाली हुने भन्ने मात्रै कुरा हो नि त यहाँ त
ए प्रकरण त एउटा नभए अर्को आउँछ। यहाँनिर चाहिँ सरकारलाई सफल पार्ने दिशामा उहाँहरूको बिचमा पार्टीभित्र त्यो विभिन्न तपाईँ भनिदिनुहुन्छ नि यो गुटहरू छन् भनेर, तिनले कति मद्दत गरिराखेको तपाईँ पाउनुहुन्छ?
गरिरहन्छन्, त्यो चलायमान भइरहन्छ त्यो गुटहरू, किनभने कसलाई त्यहाँभित्र जाने भन्ने छ नि त, को पुग्ने, कसरी आफूले मन्त्रालय क्याप्चर गर्ने, अनि कसरी आफ्ना मान्छेहरू नियुक्ति गर्ने, यो यही परम्परा हो नि त हाम्रो, होइन? जस्तै चन्द्र शमशेरको पालामा पनि हुन्थ्यो क्या यो चाहिँ। चन्द्र शमशेरले के गर्थे अरे भने कोही मान्छेलाई चाहिँ ठेक्का दिनु पर्यो भने अब यसो छानेर दियो त्यसलाई ठेक्का, अनि त्यसले पैसा कमाउन थाल्छ नि त अब। अनि पैसा कमाउँदै गएपछि उसले के गर्छ भने पहिला त अब त्यो कम्युनिकेसनको सिस्टम पनि राम्रो थिएन, अनि केही केही पैसा चन्द्र शमशेरलाई पनि बुझाइरह्यो, केही केही अब राज्यको वाला थियो भने अलिअलि त्यो राज्यको ढुकुटीमा जाने पनि मिलायो, अनि 50% उसले आफ्नै खल्तीमा राख्न थाल्छ नि त। अनि जब त्यो धनी हुन्छ अनि त्यो कुरा चन्द्र शमशेरलाई अर्को चुक्लीदारले आएर सुनाउँछ, अनि त्यसपछि त्यसलाई चाहिँ भ्रष्टाचारको मुद्दा लगाएर सर्वस्व हरण गरेर पठाइदिने
अब त्यो भ्रष्टाचारी भयो।
हो। अब यो यहाँ कस्तो देखिन्छ भने विधिमा खेलिरहेको क्या, विधि चाहिँ के हो भन्दाखेरि कसैलाई ठेक्का दिने विधि हो, अनि त्यसपछि कसैले भ्रष्टाचार गर्यो भने भ्रष्टाचारलाई कारवाही गर्ने विधि हो। खेलेको चाहिँ विधिमा छ, तर गरेको के छ भने आफ्नो फाइदा हुने गरेर कसैलाई च्याप्ने र कसैलाई फाल्ने गरेको त्यो छ। अनि अघिल्लोचोटि हेर्नु न, अघिल्लोचोटि तपाईँको एकजना प्रधान न्यायाधीश बनाउने मामलामा एकजनालाई संसदीय सुनवाईले अयोग्य बनाइदियो, अर्कोजनालाई योग्य बनाइदियो, तर दुवैजनाको केस उस्तै छ क्या।
तर फेरि यो त बनाइदियो
जो अहिले प्रधान न्यायाधीश हुनुहुन्छ उहाँको पनि सर्टिफिकेटमा समस्या छ, भनेको जुन खालको समस्या त्यो टाइममा उहाँहरू सबैको सर्टिफिकेटमा देखिन्छ त्यस्तै त्यस्तै छ। अनि उहाँ पनि त्यो हाँडी गाउँको जग्गाको सार्वजनिक जग्गालाई व्यक्तिको नाम गर्ने फैसलामा उहाँ पनि हुनुहुन्छ। तर यहाँ चोइस कार्ड के गर्यो, एउटालाई बनाउने अर्कोलाई नबनाउने। किन भन्दाखेरि दुईटालाई नबनाउने गरियो भने त यो चलिआएको व्यवस्था त फेरि बिग्रिन्छ नि त।
भनेको यहाँनिर चाहिँ त्यो
व्यवस्था मिलाइराख्ने भनेको चलिआएको व्यवस्थालाई बिग्रन नदिने, तर कसैलाई च्याप्ने कसैलाई फाल्ने
यो तर चाहिँ समग्र हितमा हेर्ने हो भनेदेखि त एउटा यो सरकारले राम्रो काम गर्यो भने त यो समग्र नेपाल कम्युनिस्ट पार्टीकै इज्जत बढ्ने हो नि, यो ब्यानरै ठुलो हुने हो नि त होइन।
हुन्थ्यो हुन्थ्यो हुन्थ्यो
देशलाई लाभ हुन्छ त्यो पनि छ, तर त्योभन्दा ठुलो उहाँहरूले हेर्दाखेरि त नेपाल कम्युनिस्ट पार्टीको नाम रहने भयो, त्यसको अध्यक्षले काम गर्यो भन्ने भयो, त्यहाँ रहेका अन्य नेताहरूको पनि इज्जत बढ्ने भयो।
हो।
त उहाँहरूले सरकारलाई मद्दत गर्ने गरी काम गरेको तपाईँ पाउनुहुन्छ?
खोइ के मिलेको छैन, मैले बुझाएको छैन यो कुरा। जस्तै यसमा चाहिँ कस्तो हुन्छ भने एउटा तपाईँको पार्टीले एउटा नीति बनायो, यसरी हामी देश चलाउँछौँ भनेर नीति बनायो। र तपाईँको स्थानीय निकायमा पनि त उहाँहरूको बहुमतै छ नि। स्थानीय निकायले काम गर्न थाल्छ, प्रदेशमा उहाँहरूको 7 मध्ये 6 प्रदेश उहाँहरूकै छ, प्रदेशले काम गर्न थाल्छ, त्यसपछि केन्द्रले काम गर्छ, मान्छेहरूको सबैतिर एउटा उत्साह सञ्चार हुन्छ, मान्छेहरू यसरी आफै पनि बनाउन थाल्छन् नि अब होइन।
छ हो,
तपाईँले माहौल बनाइदिनु भने मान्छे काम गर्न सुरु गर्छन्, एउटा खालको नयाँ माहौल बन्थ्यो होला, असली किसानहरू उत्पादनमा लाग्थ्यो होला, जग्गा बाँझो हुँदैन थियो होला, उहाँहरूको सरकार अर्को 5 वर्षपछि फेरि निर्वाचित हुन्थ्यो होला, हुन्छ नि त, ठाउँ त कच्चा कच्चा नि।
हो त, हो।
सँगसँगै हिजो जस्तो थियो आज नै त्यस्तै भयो भन्ने हुँदैन थियो देशमा होइन। तपाईँले चाहिँ पुरानो राजा ज्ञानेन्द्रसँग प्रतिस्पर्धा गरेर दसैँमा टिका लाउन गर्नुपर्ने हो र त्यो होइन नि त। उहाँ त काम गर्ने ठाउँमा, केपी ओली काम गर्ने ठाउँमा हुनुहुन्छ, नेकपा काम गर्ने ठाउँमा छ भने त प्रतिस्पर्धा टिका लाउनेमा गर्ने होइन नि त।
त्यही त, अब स्थानीय तहमा पनि उहाँहरूकै छ वर्चस्व, प्रदेशमा पनि छ, केन्द्रमा पनि उहाँहरूकै सरकार छ।
हो
त फेरि अघिल्लो सरकारले के गरेको थियो र हामीले चाहिँ गर्न सकेन भनेर यति धेरै चाहिँ आलोचना गरेको भनेर उहाँको सल्लाहकारले जुन भन्दै हुनुहुन्छ नि, त्यो परिस्थिति र यो परिस्थिति तुलना योग्य हो कि होइन?
भन्नुहुन्छ। त्यो त उहाँहरूकै कुरा कन्ट्राडिक्टरी भयो नि। पहिला उहाँहरूले भन्नुभएको थियो स्थिर सरकार नभएको भएर देश विकास हुन सकेन, त्यसकारण हामीलाई स्थिर सरकार बनाउने मत दिनुहोस्, हामी स्थिर सरकार भइसकेपछि हामीलाई कसैले रोक्न सक्दैन, हामी काम गर्छौँ भने होइन त।
हो।
चुनावमा स्थिर सरकारको नारा दिएको हो नि त। त्यो भनेको के हो भने स्थिर सरकार भइसकेपछि हामीलाई काम गर्न नदिने तत्त्वहरूले काम गर्न नदिन पाउँदैनन्, हामी काम गरेर देखाउँछौँ भने हो नि त। भने अब चाहिँ आज आएर चाहिँ हिजोको सरकारले किन सकेन भन्नुपर्छ र हिजोको सरकारले किन सकेन त आफैले भने होइन, स्थिर सरकार नभएर सकेन भने हो नि त होइन।
हो हो।
अब आज त त्यो भन्नुपर्ने कुरा होइन नि त।
आजको सरकारले चाहिँ किन सकेन तपाईँले हेर्दाखेरि?
आजको सरकारले अघि हामीले सुरुदेखि छलफल गर्दै आउँदाखेरि एउटा निष्कर्ष जस्तो बनिसकेको छ। एउटा उहाँहरूको दिमागमा पुरानो व्यवस्था हट्न सकेन। उहाँहरूको दिमागमा 50% पञ्चायत छ, 50% 46 पछाडिको बहुदल छ। उहाँहरू गणतन्त्रमा त आइपुग्नु भएकै छैन, विकासको मामलामा पञ्चायतमै हुनुहुन्छ होइन। अब गणतन्त्र भनेको चाहिँ समावेशी सङ्घीय संरचनामा जाने भन्ने गणतन्त्रमा उहाँहरू आइ नै पुग्नु भएको छैन।
50% पञ्चायतकै ह्याङओभर छ भने त आदर्श त फेरि महेन्द्र पो हुन्छ त फेरि।
50% हो नै, उहाँहरूले स्वीकारै गर्नुभएको छ त कति राष्ट्रवादको सन्दर्भमा नस्वीकार गरेको कुरा होइन नि। 50% पञ्चायत छ, 50% बहुदलीय व्यवस्था मानेको हुनाले बहुदल छ, त्यहाँभन्दा अगाडि उहाँहरू बढेकै छैन।
बहुदल छ।
अनि व्यवस्थाको हिसाबले उहाँहरूले यो जस्तो संविधान बनाएको थियो त्यही संविधानलाई पनि पङ्गु बनाएर राख्नु भएको
यही पाराले जाँदाखेरि त यसले समस्या आउँछ नि। जस्तो अघि तपाईँले सङ्घीयतालाई राजनीतिक रूपमा संस्थागत गर्नुपर्ने दायित्व छ भनेर होइन, यसले त
छ। तर 2 नम्बर प्रदेशले पहिला पुलिस ऐन बनाउँछ होइन। अब 4 नम्बर प्रदेश पनि अब प्रहरी ऐन बनाउँदैछ, उसले सबैले बनाउनु पऱ्यो नि त होइन।
चारले पनि मस्यौदा तयार पारे
अब उनीहरूसँग न प्रहरी संरचना छ न कर्मचारी तन्त्र छ। अब एउटा कुरा हेर्नुहोस् न, म त छक्क परेको छु क्या, सङ्घीयता अरे संविधानले के के संरचना, राजनीतिक संरचना परिकल्पना गर्छ भन्दा स्थानीय तह, प्रदेश र केन्द्र, यही संरचना हो नि। तर सिडिओ कार्यालय कहाँबाट आउँछ यसमा? जुन जिल्ला छँदै छैन, हाम्रो नयाँ संविधान अनुसार त जिल्ला त छैन नि त, पहिलाको मकवानपुर भन्ने जिल्ला त छैन नि त, अब काठमाडौँ ललितपुर भन्ने त छैन नि त, सिडिओ कसरी चल्छ ल भन्नुहोस् त।
तर सिडिओ छ
अनि त्यहाँ सङ्घ बनाउँदाखेरि रुकुम दुईतिर परेछ, अनि उहाँहरूले जिल्ला दुईवटा भयो अरे त्यसलाई, अनि सिडिओ पनि दुईवटा पर्यो। यो के हो? यो अहिलेको संविधानभन्दा बाहिरको कुरा होइन त यो।
77 जिल्लाको
सिडिओलाई अझ उहाँहरूले पञ्चायतकालमा जस्तो शक्तिशाली बनाउँदै हुनुहुन्छ। ल हेर्नुहोस्, ऐन बन्दैछ, सिडिओलाई उहाँले पञ्चायतकाल जस्तो शक्तिशाली बनाउँदै हुनुहुन्छ भनेपछि सङ्घीयतालाई संस्थागत गर्न आउनु भएको हो उहाँहरू कि खाना आउनु भएको?
पञ्चायत यो सङ्घीयता अब संस्थागत हुन्छ कि हुँदैन त? अब
हुँदैन, उहाँहरूको तरिकाले हुँदैन, यो तरिकाले हुँदैन। यो निर्वाचन मात्रै सङ्घीयता कार्यान्वयन गर्ने हिसाबले भयो, तर उहाँहरूको काम चाहिँ बजेट बनाउने बेलादेखि त्यो प्रदेशलाई पङ्गु बनाउने काम सुरु भएको छ।
यो
अनि कानुनहरू बनाएरै दिनुहुन्न होइन, अनि कानुन मात्रै नबनाइदिने होइन, सिडिओ प्यारलल संरचना खडा गरिदिएर अरू प्रदेशलाई कामै गर्न नदिने,
यो जानी जानी भएको कि यो चाहिँ काम नभ्याएर पनि हुन्छ नि कहिले कहिले।
जानी जानी भएको, जानी जानी भएको।
समय त फेरि छोटो छ नि होइन, 6-7 महिनाको बिचमा कानुन बनाउनु कि यो गर्ने कि,
राजनीतिक होइन, सुरुवात त गर्न सकिन्छ नि त कति कुरा त। उहाँहरूले संविधान फास्ट ट्र्याकमा कति दिनमा बनाउनु भयो?
मतलब सङ्घीयतालाई संस्थागत गर्न उहाँहरू चाहनुहुन्न।
चाहनुहुन्न, मुख्य कुरा त्यो, मुख्य कुरा त्यो।
उहाँहरू भनेको चाहिँ यो उहाँहरू भनेको चाहिँ अब
नत्र भने सिँगै संविधान उहाँहरूले फास्ट ट्र्याकमा बनाउनु भयो, त्यसपछि त्यो आधारभूत कानुनहरू चुनाव गराउनु पर्ने थियो। आधारभूत कानुनहरूको यत्र यत्र ठेलीहरू छ, त्यो तपाईँको चाहिँ मुलुकी ऐनलाई बनाएको छ नि, त्यो पनि उहाँहरूले रातारात पास गर्नुभयो। बनाउन सकिँदैन भन्ने कुरा होइन नि त।
सकिन्छ
2 महिनामा सब गर्नुभयो उहाँहरूले। अब अहिले बनाउन नसक्ने भन्ने हुन्छ र?
भनेको सङ्घीयता संस्थागत गर्ने चाहिँ प्राथमिकता।
नियतै छैन। बजेटले त्यो देखाउँछ, सिडिओलाई शक्तिशाली बनाइरहेकोले देखाउँछ।
अब तपाईँको फेरि जस्तो यदि मानिलिउँ सङ्घीयता संस्थागत भएन भने त सँगसँगै अब यस हिसाबले चाहिँ सङ्घीयता खारेजीमा पर्ला, अप्ठ्यारोमा पर्ला, एउटा पाटो हुन सक्ला, त्यो बहसको अलग्गै पाटो हुन सक्ला होइन, तर त्यसले व्यवस्थामाथि प्रश्न उठाइदिन्छ नि फेरि।
उठाइदियो त सुरुमै उहाँहरूले उठाइराख्नु भयो। उहाँहरू आफै यो व्यवस्था, यो संविधान कार्यान्वयन गर्नको लागि भनेर आउनु भएको छ र उहाँहरूले गरेको हर एक कामले यो संविधानलाई आफैले, हामीले त सुरुदेखि भनेको, उहाँहरू आफैले यो संविधान काम लाग्दैन भनिराख्नु भयो उहाँहरूको व्यवहारले। त्यही भएर यो त कस्तो भयो भने न संविधान कार्यान्वयन गर्न सक्ने, न तथाकथित समृद्धिको काम गर्न सक्ने।
तपाईँ त्यस भएदेखि यो संविधान पनि निकै पर जाने देखिराख्नु भएको छैन?
जान सक्ला होइन, अब यो विभिन्न हुन्छ नि त यसको खेल त
यसमा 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 जस्तो राजपा कहाँनिर जोडिन्छ? उसले जुन अल्टिमेटम दिएको छ नि, यो भएन भने हामी
हो। उसले त संविधान संशोधनको कुरा गरेको छ नि त होइन, संविधान संशोधनको
यो उसको सामान्य अल्टिमेटम हो कि के हो जस्तो लाग्छ?
उसले अल्टिमेटमै दिए पनि यो सरकारलाई के फरक पर्छ र? केही फरक पर्नेवाला त छैन, छोडेर जान्छ, केही फरक पर्दैन त्यसले।
छोडेर जान्छ, ऊ विरोध गर्ने यो अर्को एउटा मुख।
उहाँहरूले पनि अब आफ्नो छ नि त होइन, अस्ति संविधान दिवस भनेर यता मनाउँदा उहाँहरूले कालो दिवस भनेर मनाउनु भएको छ नि त। उहाँहरूको त रिजर्भेसन छ नि त त्यसमा, त्यो रिजर्भेसन त देखाइराख्नु पर्यो। उहाँहरूले नैतिक रूपमा भन्नुहुन्छ भने त यो सरकारलाई समर्थन दिनै मिल्दैन थियो, त्यो दिएर आउनुभयो नि त होइन। दिएर आउनुभयो किनभने संविधान संशोधनमा सौदा गरेर आउनु भएको छ नि त।
सरकारले चाहिँ सौदा गरेको छ, उसँग सम्झौता गरेको छ होइन, त्यो सम्झौता अनुसार त सरकार फेरि त्यसमा प्रतिबद्ध त हुनुपर्थ्यो नि फेरि।
हो, हुनुपर्ने हो, हुनुपर्ने हो। उहाँहरू त धेरै कुरामा प्रतिबद्ध हुनुहुन्न, यसमा हुनुहुन्छ भनेर कसरी भन्नु
त्यसो भए प्रश्न चाहिँ अब यो काम गरे कि त्यो काम गरेन कि भन्ने यी तपसिलका विषय रहे, मूल कुरा चाहिँ सङ्घीयता र व्यवस्थामाथि नै प्रश्न उठ्ने भयो।
हो।
एउटा प्रश्न त्यसो भए अन्त्यमा सोधेँ तपाईँलाई मलाई, यदि मानौँ सङ्घीयता र यो व्यवस्थामाथि नै प्रश्न उठ्यो भनेदेखि त्यसपछि आउने के, what next?
मलाई त के लाग्छ भने संविधानलाई व्यापक पुनर्लेखन गर्नुपर्ने छ, तर त्यो गराउन सक्ने राजनीतिक शक्ति त्यो एउटा एन्टिथेसिस बनेर आउनुपर्ने छ नि, त्यसको लागि चाहिँ अलिक दिन समय लाग्ला। उहाँहरूले लटर पटर अब एउटा दुईवटा प्रहरी ऐन छैन, अब बिस्तारै उहाँहरूकै मुख्यमन्त्रीहरूले सबैले विद्रोह गर्दै जाने कन्डिसनमा बिस्तारै बिस्तारै मुख टाल्ने काम गर्नु होला होइन। यो पुरै खतम पनि पार्न नसक्ने इच्छा पनि हो, इच्छा पनि छैन, अब तै पनि गर्न नि परेको छ भनेर चुनाव गराएको जस्तो प्रदेशको चुनाव त गराउनु भयो नि त, इच्छा पनि छैन तर गर्न नि परेको छ भने जस्तो चाहिँ अलिअलि टालटुल टालटुल गर्दै चलाउन खोज्नु भएको छ उहाँहरूले सबै कुरामा।
उहाँले एक महिनाको समय दिनुभएको छ नि हामीलाई कानुन बनाउनलाई, एक महिना
यसो भने टालटुल टालटुल गरेर कति दिन धान्न सकिन्छ, धान्नु होला। त्यसमा एउटा एन्टिथेसिस त बन्छ बन्छ, एउटा नयाँ शक्ति त यसबाट बन्नै पर्छ।
यो चल्दैन।
यो चल्दैन, यसरी त चल्दैन।
त्यो नयाँ तपाईँ जुन एन्टिथेसिस भनिराख्नु भएको छ नि, त्यो एन्टिथेसिसमा हिजोको राजतन्त्र पर्छ।
एन्टिथेसिस राजतन्त्रले बनाउन सक्दैन, त्यो पुरानो हो, त्यसले बनाउन सक्दैन। त्यसले गुनासो गर्न सक्छ, भत्सर्ना गर्न सक्छ, एन्टिथेसिस बनाउन सक्दैन। किनभने एन्टिथेसिस बनाउनको लागि त यहाँभन्दा अगाडि बढ्नु पऱ्यो नि त। यसले जति गर्न सक्यो सकेन, त्योभन्दा अगाडि बढ्ने शक्ति चाहियो।
यहाँनिर चाहिँ चर्चाको बिचमा चाहिँ दुईवटा शक्तिलाई हेरिराखेको छ, एउटा हिजोको राज संस्था अनि अर्को चाहिँ सेनालाई।
सेना, हाम्रो सेनाले के गर्छ जस्तो लाग्दैन मलाई।
त्यसबेको वैद्यजी विप्लवजी,
उहाँहरूले यदि समयक्रममा गर्न सक्नुभयो भने उहाँहरू हो एउटा एन्टिथेसिस बनाउन सक्ने शक्ति उहाँहरू हो। मधेसी दलहरूभित्र पनि त्यो छ, तर मधेसी दलहरूले त्यो ल्याकत अहिले पछिल्लो समय देखाउनु भएको छैन। उहाँहरू त कोलिसनमै हुनुहुन्छ नि त, सँगसँगै हुनुहुन्छ, सँगसँगै हुनुहुन्छ, सँगै हुनुहुन्छ।
तर उहाँहरू त अहिले त एउटै ढुङ्गामा सयर गरिराख्नु भएको छ।
हो हो,
तर यो चल्दैन र एन्टिथेसिस चाहिँ बन्छ भन्ने तपाईँलाई लाग्छ?
बन्छ, हो बन्छ नै। अब कति समय लाग्छ भन्ने कुरा हो।
त्यो हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ विश्लेषक युग पाठकसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।